नमस्कार, नेपाल टाइम्समा स्वागत छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना दिवसको संघारमा छ। संचारकर्ममा प्रभावशाली छवि बनाएका रवि लामिछानेले रातारात खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न राजनीतिक तथा कानूनी बाधा, अवरोध तथा उतार चढावहरूलाई पन्छ्याउँदै जनताको आशा, भरोसा र विश्वासलाई आत्मसात गर्दै पार्टी स्थापनाको एक वर्ष पूरा गरेको छ। पार्टी स्थापनाको 6 महिना नपुग्दै संसददेखि सरकारसम्मको यात्रा रास्वपाको कम उपलब्धि होइन। यो बीचमा रास्वपाले संसददेखि सत्तासम्मकै दल सामु अनेक चुनौतीका पर्खाल खडा गरिदिएको छ। सबैभन्दा ठूलो विषय त अब आफूहरू सचिएनौ भने आगामी निर्वाचनमा बढारिने छौं भन्ने सन्देश अन्य दलहरूलाई रास्वपाले प्रवाह गरिदिएको छ। 2079 असार 1 गते टेलिभिजन छाडेका लामिछानेले 7 असारमा रास्वपा घोषणा गरेका थिए। पार्टी घोषणाको 5 महिना अर्थात् 4 मंसिरमा प्रतिनिधि सभाको चुनावमा ठूला भनिएका कांग्रेस र एमालेलाई आश्चर्यचकित पार्दै रास्वपाले भने पहिलो प्रयासमै 20 सिट जित्दै चौथो शक्तिका रूपमा उदायो। रास्वपाले समानुपातिक तर्फ 11,30,344 मत पाएको थियो भने 3 मन्त्री र 1 राज्य मन्त्री सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भयो र पार्टी सभापति लामिछाने एकैपल्ट उपप्रधान तथा गृहमन्त्री बने। रविले 11 पुसमा गृहमन्त्री पदको शपथ लिएका थिए भने माघ 3 मा मन्त्री परिषद विस्तार गर्ने क्रममा रास्वपाबाट शिशिर खनाल शिक्षा, विज्ञान तथा प्रविधि र डोल प्रसाद अर्याल श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेका थिए। तर एक महिना नपुग्दै रास्वपाको ओह्रालो यात्रा सुरु भयो। अर्थात् लामिछाने मतदान हुन बाँकी रहेकै अवस्थामा लामिछानेसँग नेपाली नागरिकता नरहेको भन्दै सर्वोच्च अदालतमा उजुरी पर्यो र अदालतले उक्त उजुरीमा फैसला गर्दै लामिछानेको सांसद पद खारेज गरिदिएसँगै रविको गृहमन्त्री र सांसद पद पनि गुम्यो। रविले माघ 15 गते पुनः नागरिकता प्राप्त गरे र अदालतबाट अन्तिम फैसला नआउँदै रविले फेरि गृह मन्त्रालयको दावी निरन्तर गरे, तर नपाएपछि उनले सरकारलाई दिएको समर्थन कायम राख्दै माघ 22 गते सरकारमा सहभागी भएका मन्त्री तथा राज्य मन्त्रीहरूलाई राजीनामा बुझाउन लगाएर फिर्ता बोलाए। तर पुनः कायम नभएको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली राहदानी लिएको भन्दै अनुसन्धान गर्न प्रहरीमा उजुरी पर्यो, जसमा भने जिल्ला प्रहरी परिसर काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्ष सहितको प्रतिवेदन बुझाएपछि रविले क्लिन चिट पाएका थिए। त्यसपछि वैशाख 10 मा घोषणा भएको उपनिर्वाचनमा कांग्रेस परित्याग गरेका अर्थविद डाक्टर स्वर्णिम वागले 16 चैतमा रास्वपा प्रवेश गरेपछि मंसिरमा प्राप्त भएको सीटमा रास्वपाले एक क्षेत्र थप गर्यो, जसको प्रतिफल स्वरूप चितवन 2 बाट लामिछानेले मंसिरमा पाएको भन्दा बढी मत ल्याएर पुनः विजयी भए भने तनहुँ 1 मा रास्वपाका नवप्रवेशी स्वर्णिमले फराकिलो अन्तरले जित हात पारे। रास्वपा यो बीचमा कहिले विवाद बाहिर भने बस्न सकेन। कहिले महामन्त्री मुकुल ढकालले नागरिकता विधेयक र क्रिकेट रंगशाला बारेमा प्रकाशित गरेको विज्ञप्ति बारे त कहिले गृहमन्त्री गुमेपछि माघ 22 मा पत्रकार सम्मेलन गरेरै मूलधारका मिडियालाई रविले देशका दुश्मनको संज्ञा दिँदै सिन्डिकेट स्थापित गर्ने यहाँका मिडियाहरू हुन्, मिडिया छ भन्दैमा एउटा मान्छेलाई पेल्ने होइन भन्ने अभिव्यक्तिले उनी फेरि विवादमा तानिए। त्यस्तै एसीसी प्रिमियर कपमा नेपालले युएईलाई पराजित गरेपछि बधाई दिने क्रममा रास्वपाले निकालेको विज्ञप्ति पनि विवादमा पर्यो। यस्तै अनेकन विवादसँग जुझ्दै हाल भने रास्वपाका 40 सदस्य केन्द्रीय समिति छन्, जसमा सभापति लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, प्रवक्ता तथा महामन्त्री मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सहकोषाध्यक्ष बसुमाया तामाङ गरी 5 जना पदाधिकारी छन्। बाँकी 35 केन्द्रीय सदस्य हुन्। 24 केन्द्रीय सदस्य रहेकोमा 2079 फागुन 1 गते 16 जना केन्द्रीय सदस्य थप गरिएका थिए। रास्वपामा केन्द्रीय सदस्य भएकोमा थोरै मात्रै सांसद छन्, केही विभाग पनि सक्रिय छन्। पार्टीका महत्वपूर्ण निर्णय भने रास्वपाले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट लिँदै आएको छ। सरकारमा जाने, फिर्ता हुने, समर्थन कायम राख्ने र फेरि फिर्ता लिने बारे रास्वपाले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट निर्णय लियो। यस्तै पार्टी प्रदेश, जिल्ला, पालिका र वडासम्मै विस्तार भइरहेको केन्द्रीय सदस्य गणेश कार्कीले बताएका छन्। हाल भने रास्वपाले जनजीविकाका सवाललाई मुख्य उद्देश्य तथा नीति कार्यक्रमका रूपमा अगाडि सार्दै उद्देश्य तथा नीति कार्यक्रम भनेर रास्वपाले नागरिकसँग सरोकार राख्ने 25वटा बुँदालाई अगाडि सारेको छ। भ्रष्टाचार शून्य देश, सुशासन युक्त र भ्रष्टाचार रहित सार्वजनिक सेवा, सही ठाउँमा सही मान्छे, योग्यता र क्षमताको आधार, कर्मशीलतामा जोड, प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र र विदेशमा रहेका मतदातालाई मताधिकारका लागि लड्ने नीति उसले अगाडि सारेको छ। यस्तै रास्वपाले जनतालाई शास्ति हुने खालका गतिविधिहरू जस्तै बन्द हडताल नगर्ने, अपारदर्शी चन्दा नउठाउने, नियुक्तिमा टीका नलगाउने, स्रोत साधन दुरुपयोग नगर्ने, राष्ट्रहित विपरीतका सम्झौता नगर्ने, अवकाशपछि राज्यबाट सुविधा नलिने, चुनाव हारेकालाई चोर बाटोबाट सांसद र मन्त्री नबनाउने मात्रै नभई सकेसम्म संसदमा गयल नहुने र गयल भएको दिनको भत्ता नलिने पनि दावी गरेको छ भने समानुपातिक निर्वाचन प्रणालीमा पनि साधारण सदस्यको मतदानबाट नामावली र क्रम संख्या तयार पारेको तथा आगामी चुनावमा पार्टीका तर्फबाट हुने प्रधानमन्त्री, मुख्यमन्त्री पनि पार्टीकै साधारण सदस्यको मतबाट छानिने भन्दै कुनै पनि बहानामा कसैलाई टीका लगाएर उम्मेद्वारको टिकट नदिने पनि रास्वपाले घोषणा गरेको छ। यसरी राजनीतिमा आएको एक वर्षभित्रै रास्वपाले लिएको बाटो र नेपालको परम्परागत राजनीतिमा ल्याएको तरंगलाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।